खुसी लाग्छ, ओहो मलाई हेऱ्यो भन्ने हुन्छ, म पनि सेलिब्रेटी नै भइसकेको छु भन्ने हुन्छ। तिम्रो नै माया लाग्दछ साहिला, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि। सुरुचोटिमा यो ठाउँमा आउँदा कस्तो चाहिँ हुन्छ त होइन, म 3 दिन
नयाँ ठाउँ नयाँ परिवेश है, त्यतिखेर सम्झिन सक्ने गरी होइन रमाइलो पल जुन चाहिँ त्यो गाउँमा हुन्जेलसम्मको लागि।
रुको छु कि यहाँनिर। त्यो रेकर्ड गर्दा फेरि त्यो चाहिँ नहाल्नु है, त्यो चाहिँ नहाल्नु है। अब यहाँ बस्यो भने चाहिँ गाउँघरमा पनि अब यो चाहिँ कहाँ छ भन्दाखेरि यो ठाउँमा छ भन्दाखेरि अब आफ्नो पनि अलिक उयो मान हो यस्तै हुन्छ नि त। तिम्रो मायाले बाँधेर राख, मेरो सेरानी होस् तिम्रो काख। मलाई दादाले फोन गरेर के भन्नुभएछ भने नानी हामीसँगै खुसी हुँदैन, ऊ मैले गाउँ गएपछि फेरि दादाहरूलाई कल पनि गरिनँ नि त, अब गल्ती त भयो, अब गल्ती मान्छु म। अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एसके ट्युब नेपालमा। म हुँ टिका। आज पनि हामी एउटा नयाँ श्रृङ्खला, एउटा नयाँ भिडियोको साथमा यहाँहरूमा आज उपस्थित भएका छौँ र आज पनि हामीसँग हुनुहुन्छ केही समय अगाडि युट्युबमा सोसियल मिडियामा एकदमै भाइरल हुनुभएकी, त्यतिखेर त बाल गायिका पनि भन्थ्यौँ, बिम्बु मगर, अहिले त ठुली भइसक्नुभयो है। उहाँसँग हाम्रो भेट भएको छ। धेरै पछाडि लामो समयको अन्तरालमा उहाँ मिडियामा आउनुभएको छ, हामीसँग भेट भएको छ र उहाँसँग एउटा रमाइलो इन्टरभ्यू गर्ने सोचमा छौँ। आउनुहोस्, स्वागत गर्छु म। प्यारी एकदमै अहिले एकदमै राम्री पनि हुँदै जानुभएको छ, बिम्बु मगर हुनुहुन्छ। म बिम्बुलाई स्वागत गर्छु। बिम्बु, स्वागत छ।
धन्यवाद।
सन्चै हो?
हजुर एकदम। अनि हजुरलाई कस्तो छ?
हामी पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ। लामो समय पछाडि मिडियामा देखा पर्नुभयो, कहाँ जानुभएको थियो यति लामो समय?
म चाहिँ मेरै गाउँ गएको थिएँ।
घर गाउँ बसेर आउनुभयो है।
हजुर।
कस्तो भयो त यो जुन छोटो समयमा निकै चर्चामा रहनुभयो अनि काठमाडौँ आएर एउटा सेलिब्रेटी जस्तै भएर फेरि गाउँ गएर बस्दाखेरिको त्यो रमाइलो पल चाहिँ कस्तो भयो?
अब गाउँघरमा त भनेको त्यसै पनि रमाइलो भइहाल्छ, तर यहाँ बस्नु र त्यहाँ बस्नु चाहिँ धेरै भिन्नता छ। अब यहाँ बस्यो भने चाहिँ गाउँघरमा पनि अब यो चाहिँ कहाँ छ भन्दाखेरि यो ठाउँमा छ भन्दाखेरि अब आफ्नो पनि अलिक उयो मान हो यस्तै हुन्छ नि त। अनि यो ठाउँमा हुँदा चाहिँ एकदमै आफूलाई कस्तो लाग्छ भने अब उताबाट उता कन्ट्याक्टहरू हुँदा पनि आफूलाई चाहिँ ठुलै होला, म पनि सेलिब्रेटी नै होला अब जस्तो लाग्छ। फेरि उता गाउँमा गएपछि चाहिँ छैन कि अब त्यो पुरा त्यो कहाँ हराउँछ हराउँछ कि पहिलेकै अवस्थामा छु जस्तो लाग्छ कि।
तर कस्तो रह्यो त अब यहाँ काठमाडौँमा आइसकेपछि जुन गीत सङ्गीत मिडियामा त्यति धेरै छाइसकेर उहाँ गएर बस्दाखेरि पहिले त्यहाँ बसिराख्दा र मिडियामा आइसकेर यसरी गीत सङ्गीत रेकर्ड भइसकेपछिको त्यहाँको मान्छेले तपाईँलाई गर्ने व्यवहारमा केही परिवर्तन पाउनुभयो?
त्यो त हुन्छ नै। अब यसरी बाटो बाटो हिँड्दा पनि अब सबैले हेर्ने गर्नुहुन्छ। अब कसै चिनजान मान्छे थियो भने अब उसले त उहाँले त गाउनुहुन्छ नि भन्ने अब चिनजान गराउने त्यो त धेरै नै फरक एकदमै।
विशेष गरी गाउँमा बस्दाखेरि के कुराको चाहिँ तपाईँले स्मरण गर्न सक्ने गरी चाहिँ के कुरा गरेर आउनुभयो त? सम्झिन सक्ने गरी होइन रमाइलो पल जुन चाहिँ त्यो गाउँमा हुन्जेलसम्मको लागि।
त्यो रेकर्ड गर्दा फेरि त्यो चाहिँ नहाल्नु है, त्यो चाहिँ नहाल्नु है।
होइन ठिक छ, केही फरक हुँदैन किनभने बिम्बु कति रमाइलो मान्छे होइन।
कस्तो सम्झिन सक्ने
मतलब के कुरा मिस भइरहेछ त अहिले त्यो गाउँमा बस्दाखेरि चाहिँ? गाउँमा बसेको के कुरा चाहिँ सम्झिँदो रहेछ काठमाडौँमा आएपछि? के सम्झिराख्नु भएको छ? बुझ्नु भएन चाहिँ?
कस्तो भएन, दिमागमा त छिटो भन्ने आएन कि कसरी भन्ने होला, सिकाइदिनु म भन्छु।
ओके, यो जुन काठमाडौँ आएर तपाईँ गएर घर गएर एक महिना जति सम्भवतः एक महिना बस्नुभयो नि, त्यो एक महिनाभरि चाहिँ होइन तपाईँले के के गर्नुभयो र यहाँ काठमाडौँमा आइसकेपछि मैले यो चाहिँ एक महिनाको अवधिमा यो काम चाहिँ मैले गरेको थिएँ भनेर कुन चाहिँ काम चाहिँ सम्झिराख्नु भएको छ?
कुनै न कुनै।
भनेपछि सबै एकदमै सम्झन लायक भयो होइन, यसरी बुझौँ होइन, धेरै नजाउँ।
हजुर
अब बिम्बु भन्ने बित्तिकै कोकिल कण्ठी, कोइलीको जस्तो आवाज भएको मान्छे है, अब एउटा गीत त सुन्नै पर्यो नि त होइन।
हुन्छ। नहाँस्नु दादा, कस्तो हाँसेको हाँसेको गर्नुहुन्छ उहाँबाट।
ठिक छ, अहिले एकछिनमा झन् रमाइलो हुन्छ होइन, एउटा गीत सुनौ।
हुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
Okay, एकदम मिठो आवाज जति सुने पनि सुनिराखौँ जस्तो होइन। दाइले धेरै हेर्दै हुनुहुन्छ, ठिक छ, हाम्रो दाईहरू पनि यहाँ हुनुहुन्छ होइन, तपाईँलाई हेर्नको लागि भनेर धेरै साथीहरूले आइराख्नु भएको छ। यो कस्तो लाग्छ यसरी तपाईँलाई हेर्नको लागि मान्छे आउँदाखेरि, जो तपाईँ हिँड्दा हिँड्दै तपाईँलाई ओहो यो त बिम्बु मगर पो हो त भनेर जसले हेर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई त्यतिखेर चाहिँ?
खुसी लाग्छ, ओहो मलाई हेऱ्यो भन्ने हुन्छ, म पनि सेलिब्रेटी नै भइसकेको छु भन्ने हुन्छ।
त्यो एउटा फिल चाहिँ आउँदो रहेछ होइन।
हजुर
तपाईँ तिहारमा, दसैँ तिहारमा घरमै बस्नुभयो है, हुर्रा कति खेल्नुभयो यसपालि?
हजुर, म खेलिनँ एउटा, अब किन गाउने भएर होला।
किन?
अब पहिले पहिले चाहिँ खेलिन्थ्यो, अब एकदमै साथीहरूसँग हल्ला खल्ला अब एकदमै रमाइलो गरिन्थ्यो। योपालि चाहिँ म त्यस्तो गरेन, सबैले ठुलो भयो, अब कहाँ सेलिब्रेटी मान्छे यताउति भनेर साथीहरू पनि गुनासो गर्यो।
विशेष गरी हुर्रामा त सोल्टीहरू आउनुहुन्छ होइन,
त्यस्तो सोल्टी मन पर्दैन।
मन पर्दैन है। तर बिम्बुलाई मैले सानैदेखि देख्दाखेरि चाहिँ बिम्बु पुरा ड्रेसमा है हुर्रा खेल्दाखेरि हात समातेर खेलिरहेको त देखिन्थ्यो नि त होइन। योचोटि चाहिँ किन भएर नखेले?
त्यति बेलामा त खेल्थेँ भनौँ न, अब यही गाउने यही गायन क्षेत्रमा लागेपछि चाहिँ मैले
यसरी पब्लिकमा जानु हुँदैन है भन्ने फिल भएर कि क्या?
हजुर हजुर सही भन्नुभयो।
ल ठिक छ, फेरि पनि गीतै सुनौँ।
हुन्छ। तिम्रो नै माया लाग्दछ साहिला, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिम्रो नै माया लाग्दछ साहिला, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। Thank you.
साह्रै मिठो आवाज छ। तपाईँले 3वटा गीत त रेकर्ड गराइसक्नुभयो है, 3वटा।
हजुर
अब कुनै गीत रेकर्ड हुँदैछ कि छैन?
हजुर छ। नाम चाहिँ फेरि दाईको नाम चाहिँ बिर्सेँ, राष्ट्रगान भन्नुहुँदै थियो। एकछिन मलाई थोरै मात्रै सुनाउनु भएको थियो, तर मलाई याद भएन त्यो।
जस चाँडै रेकर्ड हुँदैछ।
हजुर
3वटा गीत चाहिँ तपाईँले निकालिसक्नुभयो। तपाईँ आफै पनि मोडलिङ गर्नुहुँदैछ होइन, गर्नुभएको छ एउटा भिडियोमा त होइन।
हजुर हजुर,
के फरक हुँदो रहेछ त मोडलिङ आफूले भिडियो खेल्दाखेरि एउटा एक्टिङ गर्नु र गीत गाउनुमा फरक चाहिँ के हुँदो रहेछ?
त्यो चाहिँ कसरी भन्नु ल।
जे उता यता गीत गाउँदाखेरि स्वर दिनु पर्यो, उता चाहिँ हल्का अभिनय गर्नु पर्यो, त्यही फरक होइन, त्यस्तै हो होइन। ठिक छ।
मलाई चाहिँ आफ्नै गाना आफैले नै गाउने अनि आफैले नै मोडलिङ गर्नु धेरै मनपर्छ।
बिम्बुको डान्स पनि बबाल हुन्छ होइन, बिम्बु डान्स पनि राम्रो गर्छ, मैले स्टेजमा देखेको छु होइन, धेरै राम्रो डान्स पनि बिम्बुले गर्छ,
खै गर्नु त गर्छु, अब अरूलाई कस्तो लाग्छ?
अरूलाई पनि राम्रो लाग्छ। उता हुँदाखेरि स्टेज प्रोग्रामतिर चाहिँ कतिको हिँड्यो बिम्बु?
उता त हिँडेन, त्यही दुई ठाउँ मात्रै गएँ म। त्यही एकचोटि गाउँमा अनि एकचोटि उलाबारी, अनि एकचोटि चाहिँ यता खोर्सानीबारी भन्ने ठाउँमा थियो, त्यहाँ चाहिँ क्यान्सल भयो।
अब बिम्बुलाई त के थियो भने पहिलेको अलिकति फ्ल्यासब्याकमा हामी छौँ होइन, बिम्बु यहाँ काठमाडौँमा आउँदाखेरि बिम्बुलाई चाहिँ 2 वर्ष कन्ट्याक्टको लागि ल्याइएको थियो होइन। अहिले के छ उहाँहरूसँग साथ छ छैन, के छ कन्ट्याक्ट छ छैन?
बिचमा एक दुईवटा न्युजहरू पनि आएका थिए, बिम्बु मगर र जसले चाहिँ एग्रिमेन्ट गरेर 2 वर्षको लागि भनेर कन्ट्याक्ट गरेर ल्याउनु भएको थियो, उहाँहरूको चाहिँ साथ चाहिँ छुट्यो है भन्ने खालको कुराहरू पनि आइरहेको थियो, अहिले के छ?
त्यस्तो त्यो चाहिँ के भएर, त्यो चाहिँ मोबाइलको कारणले एउटा सानो टिकटिके फोन थियो कि मेरो, अब अहिले त सबैले आइफोन भन्नुहुन्छ कि सानो टिकटिके फोनलाई। त्यस्तो म चाहिँ धेरै अब साथीहरूसँग कन्ट्याक्ट भइबस्थ्यो साथीहरूसँग। अब सुरु सुरुचोटिमा आउँदा त जसलाई पनि त्यस्तो भइहाल्छ नि, अब यो यत्रो सहरमा एउटै साथी नभएपछि मलाई फेरि त्यस्तो साथीहरू बनाउन पनि मलाई मन पर्दैन थियो। जे छु एक्लै हिँड्थेँ, एक्लै ठिक थिएँ। अनि त्यो एउटा टिकटिक फोन थियो, अब त्यही त्यो फोन चाहिँ खेलाइबस्थेँ कि म जतिखेर पनि चलाइबस्थेँ।
के चलाइन्थ्यो वास्तवमा टिकटिके फोनमा के थियो र चलाइन्थ्यो?
अनि प्रायः घरतिर पनि कन्ट्याक्ट भइबस्थ्यो अनि साथीहरूसँग पनि बोलिरहन्थेँ। अब मन भुल्याउने भनेको त्यही हो, टिभी हेर्न पनि अल्छी लाग्ने, अब त्यही फोनमा मन भुल्याउँथ्यो। अनि अब दादाहरूले भन्नुहुन्थ्यो फोन नखेलाउनु धेर भन्नुहुन्थ्यो, र पनि मैले सुनिनँ क्या, त्यो पनि मेरो एउटा गल्ती हो। मैले सुनिनँ। अब मन भुल्याउने अब यही त छ, यही एउटा फोन छ, त्यही साथीहरूसँग बोलेर घरमा बोलेर त्यतिले त हुन्छ भने अनि के अनि त्यसपछि के भने अब दाईहरूसँग खुलेर हाँस्दिनँ थिएँ, बोल्दिनँ थिएँ। अनि फेरि यता पछि गाउँ आएँ। अनि हजुरआमालाई दादाले फोन गरेर के भन्नुभएछ भने नानी हामीसँग खुसी हुँदैन, ऊ मैले गाउँ गएपछि फेरि दादाहरूलाई कल पनि गरिनँ नि त, अब गल्ती त भयो, अब गल्ती मान्छु म, दादाहरूलाई मैले कल पनि गरिनँ। अब सुरुचोटिमा यहाँ ठाउँमा आउँदा कस्तो चाहिँ हुन्छ त होइन, म 3 दिन रुको म 3 दिन रुको छु कि यहाँनिर।
नयाँ ठाउँ नयाँ परिवेश है। त्यतिखेर सायद फर्स्ट टाइम पनि थियो होला काठमाडौँ आयो है।
हजुर फर्स्ट टाइम जन्मिनु त म यहीँ जन्मेको अरे।
ए जन्म चाहिँ काठमाडौँमै भयो, तर बालापन गाउँमा उता टाढीमा हुर्कियो होइन, फेरि पछिबाट ब्याक हुँदा चाहिँ नयाँ ठाउँ भइदियो होइन।
हजुर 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 3 दिन रुको छु के म यो काठमाडौँ आउँदाखेरि चाहिँ। अनि त्यसपछि अब त्यो अब त्यत्रो अब कतिखेर पनि गाउँघरलाई याद गर्ने, त्यो अब घरको माथि छतबाट यसो गरेर हेर्दाखेरि अब त्यहाँ बत्तीहरू बलेको देख्दा अब त्यो त मेरो मोरङ भन्ने हुन्थ्यो कि मलाई। अनि त्यसरी अब एकैचोटि गाउँ आएपछि मैले बिर्सेँ कि यतानिर। अनि त्यही कारणले पनि दादाहरूले नराम्रो मान्नुभएछ, अब नानीले गाउँ गएपछि हामीलाई बिर्स्यो, यताउता पनि खालि घरतिर त्यता साथीहरूसँग बोल्ने मात्र गर्थ्यो, फोन खेलाइबस्थ्यो, नानी हामीसँग खुसी हुँदैन, बसोस् त्यतै अब भन्नुभएछ। अनि त्यतिकै
भनेपछि सामान्य कुराले गर्दा अब अहिले चाहिँ बिम्बु स्वतन्त्र,
हजुर
अब अहिले त टुकटुके फोन पनि छैन होला होइन, अब त ठुलो आइफोन आयो होला है।
अब
पहिले सानो आइफोन थियो, अहिले चाहिँ ठुलो आइफोन आइरहेछ, अहिले बजिरहेछ, फोन पनि आइरहेछ होइन।
हजुर
फोन व्यस्त हुन्छ के कारणले होला?
कस्तो अहिले कि
अहिले पनि फोन आइरहेछ।
त्यो थाहा छैन मेरो चाहिँ प्राय खालि आउट कन्ट्री अनि बाहिर अनसेफ नम्बरहरू आइरहन्छ, तर म चाहिँ ब्लक हानिदिन्छु आउने बित्तिकै।
त्यसरी फोन धेरै आएर मान्छेले नकारात्मक कुराहरू पनि गर्छ।
त्यस्तो त गर्नु हुँदैन। प्रायः चाहिँ के भनेर गर्नुहुन्छ भने म धेरैजनाको त उठाउँदैन, एक दुईचोटि गरिरहनु भयो भने चाहिँ उठाइदिन्छु, अनि हेलो भन्छु, अनि हजुर अनि नमस्ते भन्नुहुन्छ, उताबाट नमस्ते भनिदिन्छु। अनि अब एकैचोटि अब त्यस्तो नमस्ते समस्ते भने पुरै कुरा त गर्नु भएन नि त। अनि हजुर के काम थियो होला भनिदिन्छु डाइरेक्टली। अनि उहाँले भन्छ म हजुरको ठुलो फ्यान हो बिम्बुजी भन्ने भन्नुहुन्छ कि। अनि एक त ओहो भन्नुहुन्छ, फेरि एक त नि अँ ल धन्यवाद धन्यवाद, तर यसरी डाइरेक्टली यसरी कल नगरिदिनु होला है भनिदिन्छ। अनि हुन्छ खुसी लाग्यो यताति भन्नुहुन्छ नि, हतार ब्लकमा हानिदिइहाल्छु, ब्लक लिस्टमा राखिदिइहाल्छु।
अब बिम्बुलाई कल गर्नको लागि चाहिँ एकजना बिम्बुले म्यानेजर पनि राख्ने बेला भयो होइन, डाइरेक्ट म्यानेजरको हुँदै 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 अनि लेभल बढाउँदै बढाउँदै जानु पऱ्यो नि त होइन।
अब त्यो त खै त्यस्तो
भनेपछि यसरी फ्यान फलोइङहरूले जो तपाईँको फ्यान भन्दै फोन आउँदाखेरि चाहिँ रमाइलो लाग्छ होइन।
त्यस्तो त्यो अब र एक त रमाइलो पनि हुन्छ, एक त कस्तो नराम्रो पनि लाग्छ, एक त झनक्क रिस पनि उठ्छ के। अब कसरी यसरी अब डाइरेक्ट अब यसरी उहाँले कल गर्नुभयो, उहाँहरूले कन्ट्याक्ट गर्नुभयो, दादा उहाँबाट हाँसिरहनु भएको छ। एकैचोटि अब कल आउँदा त रिस हुन्छ नि त। अनि अब यताउति फ्यान भन्नुहुन्छ, अनि र पनि अब खुसी लाग्छ कसैले।
तर फ्यानहरूले राम्रो तरिकाले गर्नु भने राम्रै तरिकाले लिनुपर्छ होइन।
हजुर हजुर
फेसबुकमा पनि फ्यान फलोइङ एकदम बढेको छ तपाईँको,
खै
हेर्दाखेरि त्यस्तै देखिन्छ होइन।
होला, म त कहिले चेक गर्दैन त्यस्तो।
ओके ल ठिक छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ। जाँदा जाँदै बिम्बुको आफ्नै एउटा त्यो गीत थियो नि जुन बेला तपाईँले रेकर्ड गराउनु भएको थियो फर्स्ट सङ, त्यो सुन्नै पर्छ, किनभने तपाईँको त्यो एउटा मैले कुन सायद के अवार्ड प्रोग्राममा त्यो नोमिनेसनमा परेको गीत पनि थियो, त्यो मैले हेरेको त्यतिखेर तपाईँको भोइसलाई, तपाईँको त्यो भिडियोलाई त्यहाँ देख्दा मलाई पनि खुसी लागेको थियो।
हजुर फर्स्ट
त्यही गीत सुनौँ न।
हुन्छ, यो चाहिँ मेरो फर्स्ट गाना हो। यसको गीतकार हुनुहुन्छ डोलास बाह्र घरे मगर दाई, उहाँलाई म यहीँदेखि thank you भनेर सम्झिन चाहन्छु। अनि यस गानालाई निर्माण गर्नुभएको छ नरेन्द्र पुन अङ्कल। हुन्छ। अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। न तिमीले छेक्छौ न मैले छेक्छु, न तिमीले छेक्छौ न मैले छेक्छु, थाहा छैन अब कुन बाटो जाने, थाहा छैन अब कुन बाटो जाने। Thank you, मैले दादालाई सम्झी गाउँदा गाउँदै सरी।
ल ठिक छ, एकदम रमाइलो भयो है आज, एकदम रमाइलो भयो।
हजुर एकदमै।
अब धेरै पछाडि निकै लगभग 6-7 महिना नै भयो होला है तपाईँ मिडियामा नआउनु भएको।
हजुर हजुर
यो 6-7 महिनाको ग्यापमा मिडियामा आउनुभएको छ। तपाईँको फ्यान फलोइङ यो 6-7 महिनाको दौरानमा पनि वात्तै बन्नुभएको छ, धेरै बन्नुभएको छ होइन। अब तपाईँले आफ्नो केही कुराहरू राख्नु पनि पाउनु भएको थिएन होला होइन, बिचमा आउनुभएको थिएन नि त मिडियामा होइन।
त्यस्तो हजुर।
अब के भन्नुहुन्छ त उहाँ फ्यानहरूलाई, तपाईँको फ्यानहरूलाई जाँदा जाँदै अन्त्यमा केही भन्नुहुन्छ?
जाँदा जाँदै अन्त्यमा के भयो ल अड्किरहेको।
के भन्ने हो भने यसरी नै माया गरिदिँदै जानु होला होइन, अझ धेरै साथ सपोर्ट गर्दै जानु होला।
हजुर हजुर
नयाँ गीत आउँदैछ, त्यसलाई पनि सुनिदिनु होला। बिम्बु मगर अझै पनि यो क्षेत्रमा आउन चाहन्छ होइन, अझै पनि यो क्षेत्रमा केही गर्नको लागि त अहिले काठमाडौँमा अझै पनि सङ्घर्षरत छु, अझै धेरै माया गरिदिनु होला।
हजुर।
बिम्बुको तर्फबाट बिम्बु भएर म बोलिदिएको कि
आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला है। त्यहाँभन्दा त के अरू
यस्तै यस्तै माया गर्दै जानु होला। चाँडै नै गीत कहिलेसम्ममा आउँछ केही थाहा छ? त्यसको बारेमा केही भन्नुभएको छ?
त्यस्तो त केही भन्नुभएको छैन। उहाँले चाहिँ भन्नुभएको छ थोरै गाना सुनाइदिनु भएको थियो। अनि दादा कहिलेसम्म रेकर्ड गर्नुपर्ने हो र भन्दै भनेको थिएँ। अनि म यसको त्यो के भन्छ नि भन्ने आएन, हजुर डमी बनाएर हजुरलाई पठाइदिन्छु अनि म भन्छु नि भन्नुभएको थियो।
डमी, ओके, त्यो गीत चाँडै नै मार्केटमा आओस्। अझ धेरै आगामी दिनहरूमा साङ्गीतिक क्षेत्रमा अझ पहिले जति थियो, जति जुन तरिकाले तपाईँ प्रस्तुत हुनुभयो त्योभन्दा अझ राम्रो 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 हुँदै झन् माथि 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 हुँदै सगरमाथालाई पनि टप्ने खालको क्रेज बनाउनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरहरूलाई पनि र म सम्पूर्णले यो अनमोल टाइम दिएर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद।